नमस्कार। फेसबुक एउटा यस्तो सोसल मिडिया प्लेटफर्म हो साथीहरू, जसको युज हामीमध्ये धेरैले नियमित रूपमा गरिरहेका हुन्छौँ। तर कतिपय यस्तो सेटिङहरू रहेका हुन्छन् जसको युज हामीलाई थाहा हुँदैन र हामीले युज पनि गर्दैनौँ। तर आजको यस भिडियोमा म यस्तो 5वटा महत्त्वपूर्ण सेटिङको बारेमा बताउने छु, जुन सेटिङको युज गरेर साथीहरू तपाईँले छुट्टै मजा र छुट्टै आनन्द लिन सक्नुहुनेछ। यदि तपाईँ पनि यो सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरू यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र त्यसभन्दा पहिले साथीहरू यस भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला। र साथै साथीहरू यस च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। हस् त साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको टपिकबाट म देखाउनेछु तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लाइभ। फर्स्ट अफ अल त साथीहरू तपाईँको फेसबुकलाई ओपन गर्नुहोस्। सिम्पली फेसबुक ओपन गरेपछि यो पहिलो सेटिङतर्फ साथीहरू हामी जाँदैछौँ। पहिलो सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू चाहिँ हाम्रो फेसबुक अहिलेसम्म कति मोबाइलमा लगइन भयो, कति लोकेसनमा, कुन कुन लोकेसनमा लगइन भयो र कसले चलायो भन्ने कुराको जानकारी डिटेलमा हेर्न सक्छौँ। त्यसको लागि सिम्पली के गर्नुपर्छ भन्दाखेरि सिम्पली राइटपट्टि हेर्न सक्नुहुन्छ, तिनवटा धर्सो देख्नुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। गरिसकेपछि तल स्क्रोल गर्नुहोस्, यहाँ एउटा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। गरेपछि अगेन सेटिङ भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। टच गरेपछि यस्तो इन्टरफेस खुल्ने, सेक्युरिटी एन्ड प्राइभेसी भन्ने अप्सन तलपट्टि रहेको छ, सिम्पली यसलाई टच गर्नुहोस्। टच गरेपछि अगेन अर्को इन्टरफेस खुल्नेछ, सिम्पली हेर्न सक्नुहुन्छ साथीहरू where you are logged in भनेर देखाइरहेछ। जस्तै अहिलेसम्म मेरो फेसबुक जति मोबाइलमा लगइन भएको छ, जुन लोकेसनमा लगइन भएको छ, सम्पूर्ण डिटेल यसमा देखाउनेछ। सिम्पली सी अल गर्नुहोस्। यसलाई सी अल गरेपछि अहिले यसमा सम्पूर्ण लोकेसन तथा अहिलेसम्म जति डिभाइसहरूमा डेस्कटप, ल्यापटप, मोबाइलहरूमा लगइन भएको छ त्यो सम्पूर्ण लगइन भएको लोकेसन तथा डिभाइसहरूको देखाउनेछ। यसमा हेर्न सक्नुहुन्छ साथीहरू, जस्तै मेरो मोबाइलमा मेरो धेरै लोकेसनमा धेरै डिभाइसहरूमा लगइन भएको थियो, जसले गर्दा मैले सबै सम्पूर्ण लगइन भएको लोकेसन तथा डिभाइसलाई लगआउट गरिसकेँ। स्टिल मेरो मोबाइलमा दुईवटा लोकेसनमा लगइन भएको लोकेसन देखाइरहेछ, जस्तै एक्टिभ now देखाइरहेछ, डिभाइस टाइप अनन पत्थरकोट नेपाल भनेर लोकेसन देखाइरहेछ भने सेकेन्डमा रहेको छ डिभाइस टाइप अनन पत्थरकोट नेपाल देखाइरहेछ। 12 घन्टा पहिले, यो 12 घन्टा पहिले पनि 12 आवर पहिले पनि म यही लोकेसनमा थिएँ, जसले गर्दा मेरो यो लोकेसन देखाइरहेछ। जस्तै सपोज कुनै मैले अर्को मोबाइलमा लगइन गरेँ भने त्यो अर्को लगइन भएको मोबाइलको मोबाइल तथा लोकेसन देखाउनेछ। जस्तै मेरो यसमा लोकेसन देखाइदियो, सिम्पली यसलाई जस्तै अब यहाँबाट लगआउट गर्न चाहनुहुन्छ, जस्तै तपाईँलाई लाग्छ कुनै मोबाइल या कुनै डिभाइसमा तपाईँले लगइन गर्नुभएको छैन भने या कुनै अदर पर्सनले लगइन गरेर चलाइरहेछ भने सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि थ्री डटमा टच गर्नुहोस्। गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू रिभ्यू लगइन भनेको छ। सिम्पली यहाँबाट यसलाई लगआउट गर्न सक्नुहुन्छ। यहाँ लगआउट, जस्तै मैले लगआउट गरेँ। जस्तै अब हेर्न सक्नुहुन्छ साथीहरू मेरो मोबाइलमा अब कुनै पनि मेरो फेसबुक अब कुनै पनि डिभाइसमा लगइन भएको देखाइरहेको छैन त्यस्तो। साथीहरू अब बढौँ अर्को दोस्रो सेटिङतर्फ। दोस्रो सेटिङतर्फ सिम्पली यसलाई ब्याक गर्नुहोस् पहिला। अर्को सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू जस्तै कुनै हाम्रो मेमोरिजहरूलाई, कुनै फोटो भिडियोहरूलाई सेयर गरेका हुन्छौँ र त्यो कहिले सेयर गऱ्यौँ र कुन कति वर्ष भयो, कति टाइम लाग्यो हेर्नको लागि सिम्पली माथिपट्टि रहेको तिनवटा धर्सलाई टच गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ मेमोरिज भन्ने अप्सन देखाइरहेको छ, सिम्पली यहाँ टच गर्नुहोस्। गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू मेरो 7 इयर अगोको पोस्ट देखाइरहेछ। मैले 7 वर्ष पहिले यो पोस्ट हालेको थिएँ जुन पोस्ट देखाइरहेछ। जस्तै 7 इयर अगो अर्को पनि पोस्ट देखाइरहेछ। जति पनि अहिलेसम्म मैले यो डेटमा, आजको डेटमा, हिजो आजको डेटमा जति पनि मैले पोस्टहरू सेयर गरेको छु त्यो सेयर गरेको पोस्टहरूलाई देख्न सक्नुहुन्छ। मैले यदि अगेन यसलाई सेयर गर्न चाहनुहुन्छ भने सिम्पली यहाँबाट सेयरको अप्सनबाट सेयर गर्न सक्नुहुन्छ। अहिले म सेयर गर्न चाहेन, त्यही भएर मैले सिम्पली यसलाई ब्याक गरेँ। साथीहरू अब अर्को सेटिङ के रहेको छ भन्दाखेरि जस्तै हामीले फेसबुक खोलेपछि, फेसबुक ओपन गरेपछि हेर्न सक्नुहुन्छ यो 14 मिनट पहिलेको पोस्ट देखाइरहेको छ। जस्तै अब हामीलाई रिसेन्ट अहिले नाउको जस्ट now update भएको पोस्टहरू हेर्न चाहनुहुन्छ भने सिम्पली तिनवटा धर्सालाई टच गर्नुहोस्। टच गरिसकेपछि तल स्क्रोल गर्नुहोस्। यहाँ एउटा अप्सन देख्नुहुनेछ सी मोर भन्ने अप्सन छ, सिम्पली यसलाई टच गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू एउटा अप्सन देख्नुहुनेछ मोस्ट रिसेन्ट भन्ने अप्सन छ, सिम्पली यसलाई मोस्ट रिसेन्टमा टच गरेपछि अहिले जस्ट now जति पनि अपडेट भएको छ त्यो सम्पूर्ण अपडेटहरू यहाँ देखाउनेछ। जस्तै हेर्न सक्नुहुन्छ साथीहरू जस्ट now भन्ने अप्सन देखाइरहेछ। यसरी हामी सजिलो गरी साथीहरू जस्ट अहिलेको अहिले जति पनि पोस्ट अपडेट भइरहेको छ, जति पनि पोस्ट अपडेट भएको छ त्यो हेर्न सक्छौँ। अब जाउँ साथीहरू सेटिङतर्फ, सिम्पली यसलाई म ब्याक गर्छु। ब्याक गरिसकेपछि सेटिङ के रहेको छ भन्दाखेरि यदि तपाईँ कुनै पोस्ट, भिडियो, फोटोजहरू हाल्नुहुन्छ र धेरै लाइक इन्क्रिज गराउन चाहनुहुन्छ, लाइक कमेन्टहरू इन्क्रिज गराउन चाहनुहुन्छ भने तपाईँहरूको लागि पक्कै पनि यो सेटिङ हुनेछ। सिम्पली साथीहरू माथि राइटपट्टि रहेको तिनवटा धर्सालाई टच गर्नुहोस्। गरिसकेपछि तल स्क्रोल गर्नुहोस्। यहाँ सिम्पली सेटिङ एन्ड प्राइभेसी भन्नेलाई सिम्पली टच गर्नुहोस्। गरिसकेपछि यहाँबाट अगेन अर्को सेटिङ देख्नुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। टच गरिसकेपछि माथि स्क्रोल गर्नुहोस्। यहाँ अर्को एउटा अप्सन देख्नुहुनेछ साथीहरू, पब्लिक पोस्ट भनेर। सिम्पली पब्लिक पोस्ट भन्ने अप्सनलाई टच गर्नुहोस्। गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, पब्लिक पोस्ट भन्ने अप्सन देखाएर छ माथि पनि। अब के गर्नुपर्छ भन्दाखेरि सिम्पली साथीहरू सेकेन्ड फ्रेन्ड छ भने सिम्पली यसलाई पब्लिक गरिदिनुहोस्। पब्लिक गरिसकेपछि अर्को सेटिङतर्फ तल स्क्रोल गर्नुहोस्। यहाँ देख्नुहुनेछ साथीहरू, फ्रेन्डमा मेरो ट्रिक छ, सिम्पली यसलाई पब्लिक गरिदिनुहोस्। अगेन साथीहरू हेर्न सक्नुहुन्छ यहाँ फ्रेन्ड छ, सिम्पली यसलाई पब्लिक गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो सेटिङ सम्पूर्ण सेटिङहरू भइसक्यो। सबैमा यसरी पब्लिक गरिसकेपछि तपाईँको जति फलोवरहरू हुन्छ या कुनै नयाँ फेसबुक युजर या कुनै अदर पर्सनले तपाईँको प्रोफाइल भिजिट गर्नुहुन्छ भने त्यहाँबाट सजिलै गरी तपाईँको प्रोफाइल या भिडियो जुन कुरा सेयर गर्नुभएको छ त्यो सम्पूर्णलाई लाइक गर्न सक्नुहुनेछ। साथीहरू यो थियो चौथो सेटिङ। अब पाँचौँ सेटिङतर्फ जाउँ। सिम्पली यसलाई ब्याक गर्छु। ब्याक गरिसकेपछि पाँचौँ सेटिङ के रहेको छ भन्दाखेरि साथीहरू, जस्तै यो एउटा महत्त्वपूर्ण एकदम इम्पोर्टेन्ट सेटिङ रहेको छ। जस्तै तपाईँको फेसबुक ह्याक नहोस् या फेसबुक ह्याक हुन सक्ने सम्भावना यसमा धेरै हुन्छ। इम्पोर्टेन्ट सेटिङको रूपमा लिन सक्छौँ, किनकि यो सेटिङले तपाईँको फेसबुक ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। माथि थ्री लाइनलाई टच गर्नुहोस्। गरिसकेपछि यहाँ स्क्रोल गर्नुहोस्। यहाँ एउटा सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्नुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। अगेन हेर्न सक्नुहुन्छ साथीहरू, एउटा सेटिङ देख्नुहुनेछ, सिम्पली यसलाई टच गर्नुहोस्। गरिसकेपछि स्क्रोल गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, एउटा अप्सन देख्नुहुनेछ एप्स एन्ड वेबसाइट भन्ने अप्सन देखाइरहेको छ, सिम्पली यसलाई टच गर्नुहोस्। सिम्पली एप्स एन्ड वेबसाइटलाई सिम्पली टच गर्नुहोस्। गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू, माथि टपमै रहेको छ लग इन विथ फेसबुक भन्ने अप्सन देखाइरहेको छ, सिम्पली यसलाई टच गर्नुहोस्। यो सेटिङले के हुन्छ भन्दाखेरि साथीहरू, जति पनि मैले फेसबुकद्वारा कुनै एप्सलाई एप्रुभ गरेको छु त्यो सम्पूर्ण यसमा देखाउनेछ। जस्तै एक्टिभ एउटा मेरो टिकटक अकाउन्ट पनि फेसबुकबाट नै चल्छ, जसले गर्दा यो टिकटकको देखाइरहेछ। अनि एक्सपायर भने सिम्पली टच गर्नुहोस्। एक्सपायरमा टच गरेपछि हेर्न सक्नुहुन्छ साथीहरू, एट पुल एप्लिकेसन देखाइरहेछ। यो युज मैले गर्न छोडिसकेँ, एक्सपायर। जस्तै यदि तपाईँले कुनै अरू एप्लिकेसनलाई एप्रुभ गर्नुभएको छ भने त्यो एप्लिकेसनले गर्दा तपाईँको फेसबुक ह्याक पनि हुनसक्छ। मैले कुनै पनि अहिलेसम्म कुनै पनि एप्लिकेसनलाई एप्रुभ गरेको छैन मेरो फेसबुकबाट, जसले गर्दा मेरो अहिले कुनै पनि एप्लिकेसन देखाएको छैन टिकटक बाहेक र एउटा एडपुल भन्ने अप्सन, एडपुल एप्लिकेसन। यति हो मैले फेसबुकबाट एप्रुभ गरेर चलाएको। सिम्पली यदि मलाई अब सपोज मलाई यो एडपुल भन्ने एप्लिकेसन चाहिँदैन भने यहाँबाट सिम्पली यदि तपाईँले यो एप्लिकेसनलाई एप्रुभ दिन चाहनुहुन्न या रिमुभ गर्न चाहनुहुन्छ भने सिम्पली के गर्नु भन्दाखेरि लेफ्टपट्टि एउटा गोल देखाउनुहुन्छ, सिम्पली यसलाई टच गर्नुहोस्। यहाँ माथि हेर्न सक्नुहुन्छ रिमुभ भन्ने अप्सन आइसक्यो। सिम्पली के गर्नु भन्दाखेरि यसलाई रिमुभ गरिदिनुहोस्, रिमुभमा टच गर्नुहोस्। रिमुभको साथै डिलिट पनि देखाएर सिम्पली यसलाई माथि राइट क्लिक गर्नुहोस् र रिमुभ गर्नुहोस्। यहाँबाट रिमुभ टच गरेर हेर्न सक्नुहुन्छ साथीहरू, रिमुभ भइसक्यो। यहाँबाट सिम्पली डन गर्नुहोस्। हेर्न सक्नुहुन्छ साथीहरू, यो रिमुभ भन्ने अप्सनमा क्लिक गरेपछि यहाँ जति पनि मैले एप्लिकेसनहरूलाई एप्रुभ गरेको थिएँ सम्पूर्ण एप्लिकेसनहरू यसमा देखाउनेछ। रिमुभ भन्ने अप्सनमा जति पनि मैले रिमुभ गरिसकेँ त्यो सम्पूर्ण रिमुभ गरेको एप्लिकेसन देखाउनेछ। हजुर साथीहरू, यही थियो आजको भिडियो। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला।
हस् त साथीहरू, धन्यवाद। सब्सक्राइब गर्नु।